साउनको सोमबारसँगै धरानमा रहेको प्राचीन स्थल शिवजट्टाले पनि नयाँ आध्यात्मिक रूप लिइरहेको छ। स्थानीय सरकारको पहलमा शिवजट्टाको जल पिण्डेश्वर मन्दिरमा चढाउने नयाँ परम्पराको थालनी भएको छ। एक रिपोर्ट। धरान 4 शिवजट्टामा शिवको जट्टाधारी झरना नजिकै शिवालय छ। काठमाडौँको पशुपति क्षेत्र जस्तै शिवजट्टामा शिवालयको महत्व रहेको स्थानीयको दावी छ। धार्मिक ग्रन्थमा उल्लेख भए अनुसार हिन्दूका आराध्य देव शिवले सतीदेवीको शव बोकेर भौतारी हिँड्दै गरेको अवस्थामा बिस्तारै सतीदेवीको शरीरको सबै अङ्ग पतन भइसकेपछि शिवजीको चेत खुल्दा आफ्नो शरीर ज्यादै फोहोर पाएपछि यही शिवजट्टाको झरनामा नुहाएको किंवदन्ती छ। नुहाउने क्रममा शिवको जट्टा त्यस ठाउँमा झरेकाले नै यसलाई शिवजट्टा भनिन थालिएको पुजारीको भनाइ छ। कोशी प्रदेशले प्रदेशका धार्मिक स्थललाई धार्मिक सर्किटको रूपमा विकास गर्ने अवधारणा ल्याएको अवस्थामा शिवजट्टा र पिण्डेश्वरको सम्बन्धको विषयमा धार्मिक ग्रन्थमा समेत उल्लेख भएकाले त्यहाँको झरनाको जल पिण्डेश्वर मन्दिरमा लगेर यसै वर्षदेखि चढाउन थालिएको हो। यस्तो महत्व बोकेको धार्मिक पर्यटकीय स्थल शिवजट्टा ओझेलमा पर्दै गएकाले स्थानीय सरकारले धार्मिक सर्किटसँग जोडेर लानुपर्नेमा धरान उपमहानगरपालिकाका प्रशासकीय अधिकृत अम्बिका प्रसाद चौलागाईले जोड दिनुभयो।
यो क्षेत्र अत्यन्त पवित्र क्षेत्र छ, यसको विकास चाहिँ गर्नु जरुरी छ। यसलाई धार्मिक सर्किटको रूपमा पिण्डेश्वर, शिवजट्टा, विष्णुपादुका, बराह क्षेत्र, प्राचीन हरिद्वार चतारा, यी सबै क्षेत्रहरूलाई चाहिँ एउटा धार्मिक सर्किटको रूपमा विकास गरियो भने धार्मिक पर्यटन प्रवर्धन गर्ने अभियान अगाडि बढ्छ र यसले समग्र यस क्षेत्रकै आर्थिक, सामाजिक र सांस्कृतिक उत्थान गर्न सक्नेछ भन्ने कुरामा कसैको दुईमत छैन र नगरपालिकाले पनि यस बारेमा विभिन्न योजनाहरू अगाडि सार्नु जरुरी छ।
शिवजट्टाबाट जल ल्याएर चढाउने अभियान धरान उपमहानगरपालिका वडा नम्बर 13 ले गरेको हो। शिवजट्टा समाजको अनुरोधमा धरान 13 ले सप्तकोशीसँगै शिवजट्टाको झरनाको जल पनि शिवलिङ्गमा चढाउँदा पुण्य प्राप्त हुने कुरा धार्मिक ग्रन्थमा समेत उल्लेख भए अनुसार अभियानलाई अगाडि सारिएको धरान उपमहानगरपालिका वडा नम्बर 13 का वडाध्यक्ष नेत्र प्रसाद काफ्लेले बताउनुभयो।
त्यो एउटा पौराणिक ठाउँ हो, त्यसलाई चाहिँ स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको आँखा लाग्न नसकेको अवस्था र हामी यहाँबाट चाहिँ सप्तकोशी गएर पानी ल्याउँ, त्यहाँबाट चाहिँ पिण्डेश्वरमा चढाउँ भन्ने अभियान मात्रै आएको छ। तर त्योभन्दा महत्त्वपूर्ण पनि अझ शिवजट्टा मन्दिर पनि भएको र हामीले पौराणिक यहाँका चाहिँ धर्मगुरुहरूसित चाहिँ बुद्ध उहाँहरूसित चाहिँ हामीले चाहिँ भलाकुसारी गर्दाखेरि चाहिँ शिवले चाहिँ त्यहाँ गएर जटा चाहिँ फिजाएर चाहिँ तपाईँको चाहिँ आराम गरेको र त्यो जटाबाट चाहिँ त्यहाँको चाहिँ पानी झरेको भनेर अहिले हामीले देख्दा चाहिँ शिवको जटाबाटै झरेको पानी जस्तो चाहिँ छहरा चाहिँ हामी देख्न सक्छौँ।
यस अभियानमा धरानका धर्मप्रेमी बुद्धिजीवीहरूले समेत साथ दिएका छन्। धरानका व्यवसायी एवं समाजसेवीहरूले 50-60 जनाको समूहले शिवजट्टामा पुगेर जल ल्याएर पिण्डेश्वर मन्दिरमा चढाइएको बताएका छन्।
आज हामी सबै हाम्रो नेतृत्वमा गएर 50-60 जनाको शिवजट्टा पुगेर जल चढाएर अहिले आयौँ। अब त्यहाँ सबैभन्दा अप्ठ्यारो चाहिँ के छ भने बाटो चाहिँ एकदम अप्ठ्यारो छ। बाटोको चाहिँ व्यवस्था भइदिएदेखि चाहिँ अझै राम्रो हुन्थ्यो कि भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु।
आज हामी शिवजट्टामा गएर त्यहाँ हामी स्नान गरेर त्यहाँको जल ल्याएर पिण्डेश्वर धाममा अर्पण गर्न पायौँ। शिवजट्टा धाम चाहिँ एकदमै राम्रो रहेछ। अलिकति बाटो चाहिँ समस्या देखेँ मैले चाहिँ। अलिकति बाटो चाहिँ हाम्रो यहाँ धरान स्थानीय सरकारले त्यो बाटोको चाहिँ अलिकति ध्यान आकर्षण गरिदिए चाहिँ राम्रो हुन्थ्यो कि पछि पछि गएर पर्यटकीय क्षेत्र एकदम बढ्ने रहेछ।
कोशी प्रदेश तथा धरान उपमहानगरपालिकाले धरान लगायत आसपासका क्षेत्रका देवालयलाई जोडेर धार्मिक प्रवर्धन गर्ने योजना अगाडि सारेको छ। सरकारले मात्र यस्ता अभियानलाई पूर्णता दिन सक्दैन, यसमा जनस्तरको समेत साथ चाहिन्छ। पछिल्लो पटक शिवजट्टाको महिमा पिण्डेश्वरसँग जोड्न गरेको यस प्रयासमा सरोकारवाला सबै जुटेका छन्। यसले धार्मिक पर्यटन प्रवर्धनमा थप सहयोग पुग्ने विश्वास गरिएको छ। हिमशिखर टेलिभिजनका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।